यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नवनिर्वाचित सचिव राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँलाई बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँ सचिवमा निर्वाचित हुनुभएछ होइन?
हजुर, हो,
अब एमाले कसरी अगाडि बढ्छ? केपी शर्मा ओलीले एमालेमा छ नि अब ह्याट्रिक त गर्नुभयो, तेस्रो पटक अध्यक्ष त बन्नुभयो। अब एमालेमा आग्रह पूर्वाग्रह हुन्छ कि हुँदैन? सबैको भावना समेटिन्छ कि समेटिँदैन भन्नुहोस्।
सबैको भावना समेटेर एकताबद्ध भएर एमाले अगाडि बढ्छ। हाम्रो प्रतिनिधिहरूले जुन फैसला दिएर जानुभएको छ 11औं राष्ट्रिय महाधिवेशनबाट, विशेष गरी नेतृत्वका विषयमा, त्यो फैसला अनुसार पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, अझ सुदृढ, अझ बलियो, अझ सशक्त र राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेका चुनौतीहरूको अत्यन्त सूक्ष्म समीक्षा विश्लेषण गरेर त्यसका आधारमा निष्कर्ष निकाल्दै हामी अगाडि बढ्छौँ। र हामीले नीतिगत रूपमा अघिल्लो महाधिवेशनबाट हाम्रा नीतिगत विषयहरू टुङ्ग्याएका छौँ। बीचमा उत्पन्न असामान्य परिस्थितिका बारेमा पनि हिजोको महाधिवेशनले निश्चित प्रस्तावहरू, हाम्रा लागि मार्गदर्शक प्रस्तावहरू पारित गरिसकेको छ र अब यो प्रस्तावहरू र अघिल्लो हाम्रो नीतिगत निष्कर्षका आधारमा हामीले बोकेको कार्यक्रम, हाम्रो दृष्टिकोण र हाम्रो मान्यतालाई अगाडि बढाएर लिएर जाने, यो मुलुकलाई एउटा सुदृढ, लोकतान्त्रिक र सँगसँगै आर्थिक विकासमा अगाडि बढेको एउटा शान्तिपूर्ण मुलुकका रूपमा जुन नेपाली जनताले अगाडि बढोस् भन्ने चाहेका छन्, त्यसको अगुवाई नेकपा एमाले गर्छ, गर्नेछ। र यसमा अलिअलि तलमाथि जुन किसिमले भइरहेको छ ती कुराहरूलाई समेत करेक्सन गर्दै अगाडि जाने जुन म्यान्डेट हामीले पाएका छौँ त्यसअनुसारै पार्टीलाई अगाडि हाम्रो पार्टीका नवनिर्वाचित पुनर्निर्वाचित अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्नेछ।
होइन, केपी शर्मा ओलीको नेतृत्वमा एमाले त अगाडि बढ्छ होइन? 4 वर्ष उहाँ फेरि पनि अध्यक्ष बन्नु भएको छ। अब उहाँले एमाले कसरी हाँक्नुहुन्छ त्यो हेर्न बाँकी छ। ईश्वर पोखरेल समूहलाई तपाईँहरू अब सँगै लिएर जान सक्नुहुन्छ?
जरुर। लोकतान्त्रिक व्यवस्था भनेकै के हो भने प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धाबाट जे परिणाम आउँछ त्यसलाई स्वीकारेर अगाडि जाने। त्यो कल्चर विकास गर्न नसक्दाखेरि मेरो मिडियाको साथीहरूसित नि अनुरोध छ, हामीले त्यो कल्चरलाई बलियो गरी स्थापित गरौँ कि परिणाम नआउँदा सबै किसिमका कुराहरू भन्न सकियो, परिणाम आएर एउटा स्थायित्वको बाटोतर्फ हिँड्ने उन्मुख भएका राजनीतिक दल हुन् वा मुलुक, तिनीहरूलाई त्यो बाटोतर्फ हिँडाउनका लागि हामीले प्रयास गरौँ। त्यस्तो हामीले गर्न सकेनौँ भने कुनै पनि सोसाइटी एउटा अर्डरमा अगाडि बढ्न सक्दैन, त्यसले स्थायित्व प्राप्त गर्न सक्दैन। हामी अहिले भनिरहेका छौँ कि हामी लोकतन्त्रलाई सुदृढ गर्ने, 5 वर्षको लागि निर्वाचन गर्ने, जनताले 5 वर्षका लागि निर्वाचित गरेपछि 5 वर्ष उसले स्मुथली काम गर्न पाउने, अनि उसको काम राम्रो भयो नराम्रो भयो त्यसको मूल्याङ्कन गर्ने, त्यही अर्को चुनावमा गर्ने, र उसलाई यदि नराम्रो गरेको छ भने हराउने जनताले, राम्रो गर्दै गएको छ भने निरन्तरता दिने। यो लोकतन्त्रको एकदमै सुन्दरतम अभ्यास हो। तर यो सुन्दरतम अभ्यासमाथि हामी अरू बाटोबाट आएका तौर तरिका र गलत तौर तरिकालाई स्थापित गरेर जाने काम गऱ्यौँ भने त्यो लोकतन्त्रको आधारभूत मेरुदण्ड र सुन्दर पक्ष कमजोर हुन्छ, जस्तो अहिले नेपालमा भएको छ, छिमेकी बङ्गलादेशमा भएको छ, त्यो हुन जान्छ र अनि मुलुक समाज अराजकतातर्फ अन्यलतर्फ जान्छ। त्यसो भएको हुनाले अत्यन्त गम्भीरतापूर्वक हामीले आज छिमेकमा के भइरहेको छ, अन्तर्राष्ट्रिय राजनीतिमा के भइरहेको छ, यी सबै कुरालाई विचार गरेर नयाँ पुस्तालाई समेत हामीले यस विषयमा जानकारी दिएर हामी अगाडि जान सक्यौँ भने मात्रै हामीलाई हाम्रो मुलुक, हाम्रो इतिहासले सुम्पेको अभिभारा पुरा हुन्छ। यदि हामी त्यसरी जान सकेनौँ र हामीले जे हो अहिले क्षणिक लाभका लागि क्षणिक उत्तेजनामा आएर अनि अराजक हिसाबले संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर, सोसाइटीको अर्डरभन्दा बाहिर गएर भएका गतिविधिलाई नै लेजिटिमाइज गर्ने, अर्थात् तिनी नै वैध हुने भन्ने किसिमबाट हामी चल्यौँ भने अन्ततोगत्वा मुलुक अराजकतातर्फ जान्छ र त्यो अराजकताले कहाँ लगेर ल्यान्डिङ गराउँछ। तपाईँलाई अफगानिस्तान बनाउनु पनि सक्छ, तपाईँलाई चाहिँ सुडान बनाउनु पनि सक्छ, अथवा विगतको सोभियत युनियन बनाउनु पनि सक्छ। 1990-91को त्यसो भएको हुनाले हामी अत्यन्त गम्भीर हुनुपर्ने अवस्थामा पुगेका छौँ र हाम्रो भूराजनीतिक अवस्थिति पनि अत्यन्त जटिल ठाउँमा छ, संवेदनशील ठाउँमा छ। पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गर्दा पनि उनले त्यो अभिव्यक्ति दिएका हुन् कि तपाईँहरू सचेत हुनुहोस्, संवेदनशील हुनुहोस् भनेर। र आज हामी जिम्मेवारीमा छौँ भने हामीले त्यो दायित्व निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने आम नेकपा एमालेको पङ्क्तिको भनाइ हो। र त्यो भनाइको आशय के हो त भन्दा केपी ओलीको नेतृत्वमा नै हामीले एकपटक अब यो बाटोतर्फ मुलुकलाई लान सक्छौँ भन्ने हो। हामी त्यो अनुसार अगाडि जान खोजिरहेका छौँ।
होइन, अब हिजो केपी शर्मा ओलीले शपथसँगै एउटा अभिव्यक्ति दिनुभएको छ, आन्दोलनको तयारीमा बस्न पार्टी पङ्क्तिलाई उहाँले अपिल गरेर आगामी दिनमा चाहिँ नि नेपालको राजनीतिलाई टकरावको सन्देश दिन खोज्नु भएको होइन?
पहिलो त यो सरकारप्रतिको दृष्टिकोण के हो, यो सरकार कुन आधारमा बन्यो अनि यसलाई मतलब चाहिँ वैधता दिने कुरामा हाम्रो असहमति हो। यो सरकार बन्दाखेरि मैले अघि तपाईँलाई जे विषय उठाएँ, यो संविधानको सर्वोच्चता, कानुनी राज अनि राजनीतिका न्यूनतम मूल्य मान्यताहरूलाई कुल्चिएर अथवा तिनीहरूलाई उल्लङ्घन गरेर बनेको सरकार हो। त्यसो हुँदा यो सरकारले गरेका यी क्रियाकलापहरू कुनै पनि किसिमले वैध छैनन् र भोलिका दिनमा उसले एउटा एक समाजमा आतङ्क खडा गर्ने, राजनीतिक दलहरूमाथि प्रकारेण दल विरोधी गतिविधि गर्ने र दलका नेताहरूलाई आतङ्कित बनाउने खालको अथवा उनीहरूलाई झुटा मुद्दा लगाउने किसिमका जे खालको मतलब चाहिँ भित्री तौर तयारी गरिरहेको छ, त्योसित हाम्रो असहमति छ। यो हामीले डे वानदेखि भनेको कुरा हो। हामी अरू पार्टीहरू परिस्थिति हेरेर बोल्दा रहेछन्। हामीले सुरुकै दिनबाट के भन्यौँ भन्दा यो सरकार जुन बाटोबाट बन्यो, जेनजीको नाममा 23 गते बिहान 9 बजे माइती घरमा जम्मा भएर शान्तिपूर्ण प्रदर्शन गर्छौँ भन्दाखेरि जेनजीले लगाएका 3वटा नाराप्रति हाम्रो असहमति होइन। यो मुलुकबाट भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, अनि त्यति बेला तत्कालीन परिस्थितिमा रोकिएको इन्टरनेट खुल्नुपर्छ भन्ने कुरासित हाम्रो असहमति होइन, त्यसप्रति हाम्रो ऐक्यबद्धता हो। तर त्यो आन्दोलनलाई हाइज्याक गरेर, घुसपैठ गरेर जे वितन्नता मचाइयो र अनि त्यो वितन्नताका बीचबाट संविधानलाई उल्लङ्घन गरेर नयाँ सरकारका नाममा सरकार आउने, अनि त्यो सरकारले म्यान्डेट लिने, चुनाव गराउने, तर त्यो चुनाव नगरिकन अरू बाटो हिँड्न खोज्ने, पार्टीहरूमाथि मात्र चाहिँ आक्रमण गर्ने, पार्टीका नेतृत्वहरूलाई घेराबन्दीमा पार्ने, राज्यका साधन स्रोतको दुरुपयोग गरेर, त्यो कुरा हामीलाई मान्य हुन सक्दैन। जुन कुरा मान्य हुन सक्दैन त्यो मामलामा नेकपा एमाले स्पष्ट छ। र आज हाम्रो भनाइ के हो भने त्यो बाटोबाट गएर अब द्वन्द्व ननिम्त्याउँ। देख्नुभयो नि अहिले बङ्गलादेशमा के भइरहेको छ 2-3 दिनदेखि। जे कुरा मतलब चाहिँ हामीले जे भनेका थियौँ हिजो, लेजिटिमाइज इलेक्सनमा जनताको म्यान्डेटबाट आएको सरकारलाई सडकबाट मतलब चाहिँ हटाउने नाममा के गरियो आज बङ्गलादेशमा भन्दा 2 वर्ष हुँदा चुनाव हुन सकेको छैन। चुनाव आउन लाग्यो भने फेरि अर्को खालको अराजकता सिर्जना गर्ने र आफ्नो सत्ताको आयु लम्ब्याइरहने र मुलुकलाई लोकतान्त्रिक र स्थायित्वको बाटोमा जान नदिने। अर्थतन्त्र जब मुलुकमा राजनीतिक अस्थिरता हुन्छ, अन्यल हुन्छ, मान्छे लगानी गर्न चाहँदैन, त्यसभित्रका लगानीकर्ताहरू असुरक्षित हुन्छन् र त्यसपछि बाहिरको लगानीकर्ता आउने भन्ने त कुरै हुँदैन। त्यसपछि समाज के भयो, मुलुक के भयो, आर्थिक रूपमा पिछडिरह्यो, पछाडि परिरह्यो र त्यो पछाडि पारिरहँदा
होइन? तर पनि त हिजो केपी शर्मा ओलीले जुन कुरा भन्नुभयो तपाईँलाई थाहा छ होइन, शपथ ग्रहण सँगै उहाँले भन्नुभयो नि त, एमाले नेतृत्वमाथि छोएको दिन देश ठप्प पार्नुपर्छ, यो सरकार ढाल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
स्वाभाविक हो, यो सरकार असंवैधानिक छ र यसले गैर कानुनी हिसाबबाट चाहिँ नक्कली मुद्दाहरू खडा गरेर, नक्कली इस्युहरू खडा गरेर समाजलाई दिग्भ्रमित गराउँदै जुन आक्रमण गर्ने हाम्रो आन्दोलन, हाम्रो सिङ्गो मतलब चाहिँ अभियानमाथि प्रहार गर्ने कोसिस गरिरहेको छ। हिजो पञ्चायतले जे हतियार अपनाउँथ्यो कि खास गरी राजनीतिक दलका नेता कार्यकर्ता, हामी आफै विद्यार्थी कालमा झुटा मुद्दा लगाइदिने, जेल हालिदिने, त्यसपछि बाहिर समाजमा के हुन् भन्ने भन्दा यी त मतलब चाहिँ राज्य विद्रोहका काम गरेका व्यक्तिहरू हुन्, यी चाहिँ राजा विरोधी गतिविधिमा लागेका व्यक्तिहरू हुन् भन्ने मतलब चाहिँ भाष्य खडा गरिदिएर त्यसपछि निरन्तर जेलमा राख्ने जे प्रपञ्च अपनाउँथ्यो, आज ठिक त्यही बाटोमा यो अत्यन्त गैर संवैधानिक, असंवैधानिक र एउटा वितन्नताको बीचबाट आएको सरकार त्यही हतियार प्रयोग गर्न खोजिरहेको छ। त्यो हतियार प्रयोग गर्ने जुन बाटोबाट उसले षड्यन्त्र गर्दैछ त्यसलाई हामी पर्दाफास गरेर चिरेर जानुपर्छ। यसलाई उनीहरूले जे गर्यो त्यही ठिक हो भन्ने कोणबाट जान सक्दैनौँ भन्ने हाम्रो जबरजस्त सन्देश हो।
तर पनि अब छानबिन गर्नुपर्छ ओलीमाथि होइन, जाँच आयोगमा गएर उहाँले बयान दिनुपर्छ गैरवादी कार्कीको आयोगमा भनेर सरकारले निर्णय गरिराखेको छ। यो अवस्थामा उहाँ बयानको लागि जाने कि नजाने त?
सरकारले एउटा कुरा तपाईँलाई म भन्छु, होइन, जाने प्रश्नै छैन। हाम्रो केन्द्रीय कमिटी मात्र होइन, हिजो महाधिवेशनको प्रस्तावबाट पनि हलबाट प्रस्तावबाट अत्यधिक बहुमतका साथ के सर्वसम्मतले हामीले निर्णय गरेका छौँ कि यो आयोग ठिक छ। मैले अघि भने तपाईँलाई 23 गते दिउँसोबाट सुरु भएको वितन्नता र 14 गते भएका आपराधिक गतिविधिहरू, चाहे त्यो राज्यका साधन स्रोतहरूमाथि अत्यन्त ऐतिहासिक धरोहरमाथिको प्रहार होस्, चाहे व्यक्तिका सम्पत्तिमाथिको प्रहार होस्, चाहे त्यो दिन गरेका सबै किसिमका आपराधिक गतिविधिहरू, ती गतिविधिहरूको छानबिन, निष्पक्ष छानबिन हुनुपर्छ। 23 गते जुन किसिमको हत्या हिंसाको घटना भयो, अत्यन्त नवयुवाहरू एउटा तिनवटा अत्यन्त राम्रा मागहरू लिएर उनीहरू सडकमा गएका थिए, लोक शान्तिपूर्ण बाटोमा गएकाहरूमाथि त्यो अवस्था उत्पन्न कसले गर्यो? बानेश्वरसम्म जाने भनिएको अनुमति पाएको जुलुसलाई निषेधित क्षेत्र तोडेर सभाभवनमाथि आक्रमण गराएर त्यो आक्रमणको प्रतिक्रमणमा त्यो ढङ्गको हिंसात्मक अवस्था उत्पन्न कसले गर्यो? किन त्यत्रो 18, 19, 20 जना नवयुवाहरूको एउटै ठाउँमा ज्यान जाने स्थिति उत्पन्न भयो? यसको निष्पक्ष छानबिन हुनुपर्छ र त्यो छानबिन गर्दा जो जो दोषी हुन्छन्, एमाले पनि त्यसमा निष्पक्ष छानबिन गर्दा दोषी देखियो भने हामी एमाले त्यो सजाय दिन तयार छौँ भनेर स्वयं केपी शर्मा ओलीले टेलिभिजनमा आएर बोल्नु भएको छ। हामी छानबिन गर्ने त पहिलो बैठकबाट हामीले निर्णय गरेका थियौँ कि प्रधान के भन्छ भूतपूर्व न्यायाधीशको, सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बनाउने भन्ने निर्णय भइसकेको थियो। छानबिनको विरोधमा होइनौँ हामी, तर छानबिनको नेतृत्व कसले गरेको छ, के छन् उहाँका विगतका पृष्ठभूमि, के गर्नुभयो, उहाँको धारणा के रह्यो, यी यावत विषयहरूमाथि हामीले ध्यान दिन पर्नेछ। त्यसो भएको हुनाले हाम्रो असहमति यो आयोगप्रति हो। हाम्रो असहमति यो आयोगले को नेतृत्व जसले गरिरहेको छ र उहाँको विगत विवादास्पद पृष्ठभूमिप्रति हो। त्यसो हुँदा उहाँले निष्पक्ष अत्यन्त मतलब चाहिँ हेल्दी वातावरणमा छानबिन गर्नु हुँदैन। उहाँ अलरेडी पूर्वाग्रही हुनुहुन्छ र पूर्वाग्रह राखेर गरिएको छानबिन निष्पक्ष हुन सक्दैन भन्ने मान्यता हो। त्यो मान्यतामा नेकपा एमाले अडिग छ। यो नेकपा एमालेको केन्द्रीय कमिटीको मात्र फैसला होइन, महाधिवेशनको फैसलाको रूपमा आइसकेको छ। त्यसो हुनाले यो तलमाथि हुँदैन ऋषिजी।
तर जाँच आयोगले छ नि हिजो पनि भनेको छ है, म्याद थपेर सरकारले छ नि अब केपी शर्मा ओली र तत्कालीन छ नि गृहमन्त्री रमेश लेखकलाई अब आयोगमा ल्याएर बयान गराउनु है भनेर निर्देशन दिएको छ।
होइन, आयोगले निर्देशन त दिने भयो नि,
यदि आयोगमा जानु भएन भने प्रहरीले उहाँलाई सहजीकरण गरेर आयोगसम्म ल्याउने काम पनि गर्ने रे।
ठिक छ, प्रहरीले के गर्दो रहेछ त्यसपछि हामी हेर्नेछौँ। त्यही हो हिजो हामीले भनेका, यो आयोगलाई हामीले मान्यता दिएका छैनौँ। निष्पक्ष आयोग बनाऊ, निष्पक्ष आयोग बनाएर निष्पक्ष व्यक्तिको बारेमा विवाद रहित, विवादमा नआएको व्यक्तिको नेतृत्वमा आयोग बनाएर निष्पक्ष छानबिन गर्ने कुराप्रति हाम्रो सहमति छ। तर अहिलेको आयोगको नेतृत्व गर्ने व्यक्ति पूर्वाग्रही छन्। विशेष गरी हाम्रो पार्टी नेतृत्वप्रति, अझ ठुला राजनीतिक दलप्रति उनी पूर्वाग्रही भएको हुनाले उनीबाट निष्पक्ष छानबिन हुँदैन भन्ने कुरा जब आम बनेको छ भने हामी त्यो आयोग स्वीकार्न सक्दैनौँ। जबरजस्ती गरेको अवस्थामा हाम्रो पनि जबरजस्ती हुन्छ, यही कुरा हो।
त्यसो भए तपाईँहरू चुप लागेर बस्नुहुन्न।
चुप्लाएर त बस्ने कुरै भएन, चुप्लाएर बस्ने त अवस्थै छैन।
ओलीजीलाई बयानको लागि बोलायो भने उहाँ बयानमा जान नदिनको लागि तपाईँहरू जे पनि गर्नुहुन्छ।
संविधान होइन, जे पनि भन्ने कुराको अरू होइन, हामी त्यसको सशक्त प्रतिवाद गर्छौँ। हामी देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन गरेर सरकारले गरेका असंवैधानिक, हाम्रो पार्टीमाथि गर्ने यो किसिमको दुर्व्यवहार र आपराधिक गतिविधिको नियन्त्रणका लागि नेकपा पार्टी पङ्क्ति सुदृढ छ, एकताबद्ध छ र यो नेकपा एमालेको एकताबद्ध सर्वसम्मत मत हो।
सशक्त प्रतिवाद भनेको कस्तो प्रतिवाद? जस्तो आन्दोलन गर्ने। तपाईँलाई थाहा छ होइन, अब सुशील कार्की नेतृत्व सरकारले प्रष्ट रूपमा भनेको छ हाम्रो देशमा जेनजी आन्दोलनमा भएका दमनकर्ताहरूलाई कारबाही गर्नुपर्छ, कारबाही हुन्छ भनेर आश्वस्त पाइराखेको छ।
र जेनजीहरूसँग सरकारको एउटा सम्झौता भएको छ 10 बजे, त्यसमा पनि स्पष्ट रूपमा लेखेको छ तत्कालीन सरकारका प्रमुखहरू होइन, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई ल्याउने, बयान दिने र बयान दिलाउन लगाउने। त्यसमा अब तलमाथि हुँदैन, तपाईँहरू बयानको लागि जानुहुन्न होइन गौरीबहादुर कार्की आयोगमा?
पहिलो तपाईँलाई भनौँ, यो सम्झौता नै अनधिकृत छ। त्यहाँ संविधान संशोधन, यो सरकार के हो, कसको के जगमा उभिएको हो? तपाईँ लोकतन्त्रका आधारभूत मान्यताप्रति परिचित हुनुहुन्छ भने लोकतन्त्रमा त सरकार बन्ने प्रक्रियाको विषयमा कहाँ उभिने, जनताको म्यान्डेटमाथि उभिएको सरकारलाई मात्र वैध मानिन्छ। सेनाको बलमा बनेका सरकारहरू उपद्रव, अराजक गतिविधि र समाजलाई विघटिततर्फ लगेर बनेका सरकारहरूलाई लोकतन्त्रले वैधता दिँदैन। त्यस कारणले ती सरकारहरू कि सैन्य शासक हुन्छन् कि ती चाहिँ तानाशाही एउटा मतलब चाहिँ सेना र राज्य शक्तिको दुरुपयोग गरेर सत्ता आफ्नो हातमा लिएर गरिएका कुराहरू मानिन्छ त्यसलाई। होइन भने प्रजातान्त्रिक मुलुक र प्रजातान्त्रिक समाजको आधारभूत मान्यता के हो भन्दा जनताको म्यान्डेट लिएर निर्वाचित उनीहरूका निर्वाचित प्रतिनिधिहरूबाट बनेको सरकारलाई मात्रै वैध सरकार मानिन्छ। यो सरकारसित त्यो गर्ने न यो सरकारसित वैधता छ, न यो सरकारले अहिले संविधान संशोधन गर्छु भनेर यो संविधानलाई केही जेनजी तथाकथित जेनजीका नाममा जेनजी आफै मारामार गरिरहेका छन्। कुन जेनजीलाई तपाईँले वैध भन्नुहुन्छ आज? कुन जेनजी चाहिँ तपाईँको आधिकारिक हो? कुन जेनजीसित सम्झौता गर्दा चाहिँ वैध सम्झौता हुन्छ? जसले सम्झौतामा हस्ताक्षर गर्यो ऊ अहिले उहाँ अख्तियारको मुद्दामा लागेर जेल जाने स्थिति उत्पन्न भइसकेको छ। त्यसो हुनाले यस्ता विवादास्पद र यस्तो किसिमको बच्चा मतलब चाहिँ केटाकेटी खेल हो राज्य चलाउने कुरा। त्यसो हुँदा यस्तो कुराको वैधता दिएर हामी जाँदै गयौँ भने हामी कहाँ पुर्याउँदैछौँ यो समाजलाई? के भन्छ हामीलाई भोलिको पुस्ताले? यति पनि हामी हेक्का राख्न सक्दैनौँ। त्यसो भएको हुनाले राज्यका निकायहरू संविधानलाई लिकमा ल्याउँ, राज्यका निकायहरूलाई स्मुथली काम गर्न दियौँ र हिजो ठिक छ कहीँ कतै कमी कमजोरी भएको छ भने त्यसलाई पहिला संविधानलाई सही बाटोमा लिएर आएर लोकतन्त्रलाई सही बाटोमा ल्याइसकेपछि हामी त्यसलाई करेक्सन गरेर जाने एउटा समीक्षा गरौँ र करेक्सन कहाँ कहाँ गर्नुपर्छ, के के विषयमा छानबिन गर्नुपर्छ, को को त्यसप्रति उत्तरदायी बनाउनुपर्छ, त्यसका लागि नेकपा एमाले तयार छ। तर आज अन्यलग्रस्त अवस्था सिर्जना गरेर, वितण्डता मचाएर, अराजक अवस्था उत्पन्न गरेर अनि त्यसका माध्यमबाट बदला लिन्छु भनेर गरिएको कुराप्रति हाम्रो मान्य हुँदैन, हामीलाई मान्य हुँदैन। त्यसो कारणले हामीले के भनेका छौँ भने वैध संसद जुन थियो त्यसलाई अवैध हिसाबबाट, असंवैधानिक हिसाबबाट जुन अलोकतान्त्रिक प्रक्रिया अपनाएर विघटित गरिएको छ त्यसलाई पुनर्स्थापित गरौँ, त्यहाँ छलफल गर्ने एउटा संवादको थलो बनाउँ संसदलाई र त्यसले दिने निष्कर्षलाई अगाडि बढाएर संविधानलाई ट्र्याकमा ल्याएर अनि छिटो निर्वाचनमा जाउँ। निर्वाचन नगर्ने भनेको छैन हामीले।
होइन, तपाईँहरू निर्वाचनमा जानुहोला होइन, निर्वाचन आजको आवश्यकता हो।
हामी 84 मङ्सिरै पुर्याउनुपर्छ भन्ने छैन हाम्रो निर्वाचन, त्योभन्दा अगाडि गरौँ, त्यसको लागि हामी तयार हो। तर यो सबै प्रक्रियालाई सही बाटोमा ल्याइसकेपछि भन्ने हो।
अब मेरो प्रश्न छैन तपाईँहरूलाई, अब जनताको प्रश्न छ यो होइन। जनताहरूले मलाई अहिले भर्खरै सोसियल मिडियामा लेखेर पठाएका छन्, डाक्टर राजन भट्टराई सचिवमा त निर्वाचित हुनुभयो, तर अब एमालेको कुरा गर्दाखेरि एमाले आफूलाई लोकतान्त्रिक पार्टी त भन्छ, तर आयोगमा गएर बयान दिन नहुने कारण के हो भनेर प्रश्न गरे।
होइन, त्यसो हामी आयोगमा बयान दिनका लागि कुनै आपत्ति थिएन। मैले फेरि एकचोटि दोहोऱ्याउँछु, यो आयोगको नेतृत्व त्यस्तो विवादास्पद व्यक्ति, पहिलो त प्रश्नकर्ता साथीलाई धन्यवाद छ तपाईँले चासो राख्नुभएकोमा। त्यो आयोगको अध्यक्षले 23 गते र 24 गते बोलेका कुराहरू उनले ट्विटरमा आफ्नो ट्विटर एकाउन्ट, जो गौरीबहादुर कार्कीको 23 गते र 24 गतेको ट्विटर एकाउन्ट यदि एक्टिभ छ भने अहिले पनि गएर देख्न सकिन्छ, हेर्न सकिन्छ उनले के के बोलेका छन् त्यो दिन र के के गर्ने भनेर मतलब चाहिँ प्रोभोक गरेका छन्, उत्तेजित बनाएको छन् मासलाई, समाजलाई। त्यो कुरा तपाईँहरूले हेर्नुहोस्। त्यो कुरा हेरिसकेपछि हेत्तेरीका यस्तो विवादास्पद व्यक्तिले त कसरी निष्पक्ष, आखिर निष्पक्ष छानबिन होस् भन्ने त हामी सबैको चाहना होला। यदि हामी निष्पक्ष छानबिनको पक्षमा आउँ भने त्यस्तो मत अभिव्यक्ति दिने, त्यस्तो पूर्वाग्रही सोच राख्ने, त्यस्तो मान्यता बोक्ने, एक हिसाबले भन्नुहुन्छ भने पूर्व न्यायाधीश भन्न पनि नसुहाउने किसिमका अभिव्यक्ति दिने त्यस्ता व्यक्तिको नेतृत्वमा रहेको आयोगमा हामी के हिसाबले जाने?
जुन आयोगप्रति रत्तिभर हामीलाई विश्वास छैन र उनको पृष्ठभूमि विवादास्पद छ। हाम्रो भनाइ त्यति हो, त्यहाँभन्दा हाम्रो अरू केही पनि होइन। आयोग अरू बनाऊ, समाजले पत्याएको हाम्रो मान्छे चाहिन्छ भनेका छैनौँ हामीले। समाजले पत्याएको, विवादमा नआएको योग्य व्यक्ति अर्को छानेर आएको प्रमुख बनाऊ। हामी छानबिन गरेर दोषीका दोषका आधारमा सजाय भोग्न तयार छौँ। यदि हामीले कुनै कमी गरेका छौँ भनेर त्यहाँ फैसला निस्किन्छ निष्पक्ष छानबिन गर्दा भनेर भनिसकेपछि यहाँभन्दा अर्को हामीले हुने लचकता र हामीले गर्नुपर्ने स्वीकारोक्ति के हुन सक्छ?
अब मलाई के बताउनुहोस् भन्दाखेरि यो जनताको प्रश्न है, जनताले लाखौँ छ नि जनताहरूका प्रश्नहरू छन् होइन, लाखौँ जनताले यो कार्यक्रम सुनिराखेका छन्, करिब करिब 65 लाख जनताले सुनेका छन्, हामीसँग सर्वे पनि छ होइन, यहाँ आइराखेको छ। 65 लाख जनताले तपाईँलाई सुनिरहँदाखेरि अब तपाईँहरू फेरि संसद पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, बेमौसमको बाजा बजाइरहनु भएको छ। जेनजी आन्दोलनको मुभमेन्टको मार्गनिर्देशक के भन्दाखेरि अब चुनावमा जाने, नयाँ जनादेश लिएर आउने होइन र
पहिलो तपाईँलाई के भनौँ भने जेनजी आन्दोलनको माग के थियो 23 गते बिहान, मैले अघि त भनिसकेँ, म दोहोऱ्याउन चाहन्न।
भनिसक्नु, तर पनि अहिलेको कुरा गरेको मैले, अब निर्वाचन होइन
सरकार अहिलेको तपाईँ पहिला जे जे कुराको पृष्ठभूमिबाट यो कुरा यो ठाउँमा ल्याउन खोजिरहनु भएको छ त्यसमा जानु भएन भने तपाईँ अहिले बजारमा जे आयो त्यही कुराको निष्कर्षमा पुग्न सकिँदैन। ऋषिजी, तपाईँलाई यो सरकारको, यो व्यवस्थाको, यो संविधानको विरुद्धमा त्यो 23 गते बिहान माइतीघरमा जम्मा भएका युवाहरूको आवाज थिएन, यही व्यवस्थालाई सुधारौँ भन्ने माग थियो। त्यसो हो भने तपाईँले अहिले यो व्यवस्था र यो संविधानलाई आघात पुर्याउनु भएको छ। यो संविधानलाई सही मार्गमा लिएर आउँ, संसदको पुनर्स्थापना गरौँ, त्यहाँ बसेर जेनजीले उठाएको ठिक छ ल, नयाँ म्यान्डेटमा जानुपर्छ, अब पुरानो म्यान्डेट संसदको म्यान्डेट काम लाग्दैन भन्ने मान्यतालाई मान्ने हो भने पहिला त लिगमा ल्याउनु पर्यो, वैध सरकार बन्नु पर्यो। हेर्नुहोस् त, अवैध ढङ्गबाट हुने गतिविधि त चुनाव हुन सक्दो रहेछ नि त। बङ्गलादेशले 2 वर्षदेखि ट्राई गरिरहेको छ, यस्तै बाटोबाट लान खोज्या हो। अन्तर्राष्ट्रिय शक्तिहरूले यसै गरी अर्डरमा गइरहेको समाजलाई डिसअर्डरमा लगेर अनि भद्रगोलता सिर्जना गरेर अनि समाजमा विभिन्न तत्त्वहरू, मतलब चाहिँ उग्र तत्त्वहरूलाई समाजमा उत्पन्न गराएर अनि कहिल्यै पनि शान्ति स्थापना हुन नदिने र स्थायित्व स्थापना हुन नदिने, अनि त्यसका माध्यमबाट अनि आफ्ना आफ्ना ग्रुपहरू निर्माण गर्ने शक्ति केन्द्र, शक्ति राष्ट्रहरूले अनि आफ्ना पक्षधरताहरूका आधारमा अनि उनीहरू मिल्दा हामी यहाँ मिलिदिनु पर्ने, उनीहरू विभाजित हुँदा हामी यहाँ विभाजित भइदिनु पर्ने, यो खालको समाजतर्फ लिएर जाँदैछन्। अहिले बङ्गलादेशमा pro American group, pro Islamic group, pro Pakistani group, pro Indian group, यसरी ग्रुप विभाजन गराउने कोसिस भइरहेको छ। एउटा अर्डरमा 15 वर्षदेखि आइरहेको समाज, ठिक थियो, त्यहाँ करप्सन थियो होला, त्यहाँ नातावाद थियो होला, त्यहाँ बदमासी थियो होला, तर त्यसलाई हटाउने करेक्सन गर्ने भनेको निर्वाचनका माध्यमबाट हो। निर्वाचनबाट हराउँ त्यस्ता खराब नेतृत्वमा रहेका व्यक्तिहरूलाई, जनतालाई सचेत गराउँ हो, अलिकति समय लाग्न सक्छ, धैर्यता राखौँ, तर समाजलाई विखण्डित हुन नदिउँ भन्ने लेसन मैले तपाईँलाई अफगानिस्तान देखाइरहनु पर्दैन। मैले अघि भने, तपाईँले अहिले नजिकको बङ्गलादेशबाट तपाईँले त्यो शिक्षा लिन सक्नुहुन्छ।
होइन, सबै कुरा मसँग छ होइन इन्फर्मेसन, तर मेरो प्रश्न सुन्नुहोस् न, होइन बङ्गलादेशको कुरा पनि मलाई थाहा छ। त्यसो भए अब तपाईँहरू संसद पुनर्स्थापनाको कुरा गरिरहँदा सम्भव छ भने
सम्भव किन हुँदैन? तपाईँ जे कुरा चाहिँ संविधानलाई उल्लङ्घन गरेर चाहिँ सम्भव हुने, अनि संसद भएको संसद जनताले 5 वर्षलाई म्यान्डेट दिएको संसद पुनर्स्थापना हुन चाहिँ असम्भव भने के भने तपाईँले यो तपाईँ कुन धरातलमा उभिएर कुरा गरिरहनु भएको छ मैले नबुझेको एउटा। दोस्रो, बानेश्वर के अरे माइतीदेवी माइतीघरमा आएका जनसङ्ख्या भन्दा त धेरै गुणा ठुलो जनसङ्ख्या त अस्ति हामीले भक्तपुरमा उपस्थिति गरायौँ त। त्यो धेरै गुणा भक्तपुरमा उपस्थित भएको जनताले दिएको म्यान्डेट संसद पुनर्स्थापनाको पक्षमा आएको त्यो जनमतलाई चाहिँ तपाईँले त्यसलाई जनमत मान्नु पर्दैन कि? त्यसले पनि घर सिंहदरबार जलाउनु पर्थ्यो, अनि भक्तपुरको न्यातापोल दरबार जलाउनु पर्थ्यो, अनि के अरे संसद भवन जलाउनु जानु पर्थ्यो, व्यक्तिका घर लुट्न जानु पर्थ्यो, अनि मात्रै तपाईँ वैधता दिने हो। होइन भने शान्तिपूर्ण रूपले आफ्ना अभिव्यक्ति लिएर भक्तपुरमा जम्मा भएको त्योभन्दा कैयौँ गुणा ठुलो जनसमुदायको आवाज चाहिँ तपाईँ केमा आधारमा भनेर प्रश्न गर्ने, अनि वितन्नताका लागि तयार भएर सिंहदरबार जलाउन हिँडेका अराजक समूहहरूले उत्पन्न गरेका परिस्थिति चाहिँ वैध हुने कस्तो समाज बनाउन खोज्दैछौँ हामी? कुन मतलब चाहिँ समाजमा छौँ हामी? सभ्य समाजमा छौँ हामी? लोकतान्त्रिक समाजमा छौँ हामी? आधुनिक 21औं शताब्दीको तेस्रो दशकमा छौँ हामी? हाम्रा सोचहरू कहाँ पुग्न खोजिरहेका छन्?
त्यसो भएको हुनाले यस्तो मत विचलित हुने काम नगरौँ हामी, त्यसलाई वैधता दिने काम नगरौँ हामी, सही मार्गमा लिएर जाउँ मुलुकलाई।
अब ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँले जुन कुरा भनिरहनु भएको छ होइन, संसद पुनर्स्थापना गर्ने भनेर, सुशीला कार्की नेतृत्व सरकारले छ नि चुनाव गराउन सक्छ सक्दैन? पक्ष भन्नु।
सक्दैन, उसले सक्ने भएर ऊ गराउनै चाहिरहेको छैन नि। उसले संसद के अरे निर्वाचन गराउने एउटा बाटोतर्फ, लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने बाटोतर्फ यो सरकार हिँड्न खोजेको थियो भने यस किसिमका अन्यल र अनिश्चिततातर्फ उन्मुख गराउँछ उसले। देशका प्रमुख राजनीतिक शक्तिहरू जोसँग अहिले पनि 28-30% जनमत चाहिँ को वैध हिसाबबाट उनीहरूले चाहिँ म्यान्डेट लिएका पार्टीहरूलाई आक्रमण गरेर उनीहरूलाई किनारा लगाएर अनि त्यसपछि वितन्नता र आगजनीबाट, उग्र गतिविधिबाट, अराजक गतिविधिबाट आएको समूहलाई वैधता दिएर जाने काम गर्छ। त्यस्तो अराजनीतिक काम राजनीति शास्त्रमा कहीँ पनि हुँदैन यस्तो। आजको अहिलेको सभ्य समाज
त्यसो भए सुशीला कार्कीको सरकार ढाल्न तपाईँहरू के गर्नुहुन्छ त?
यो बार्बरिक समाज होइन, यो जङ्गली युग होइन। हेर्नुहोस्, त्यसो भएको हुनाले सुशीला सरकार ढाल्नलाई हामी शान्तिपूर्ण बाटोबाट अगाडि जान्छौँ। संसद पुनर्स्थापनाको मुद्दा
त्यसो भए आन्दोलनमा जानुहुन्छ तपाईँहरू, अब सडक आन्दोलन जानुहुन्छ।
स्वाभाविक रूपमा शान्तिपूर्ण रूपमा लोकतन्त्रमा त्यसलाई तपाईँले कसरी रोक्न सक्नुहुन्छ? को छ तपाईँलाई त्यो रोक्न सक्ने? शान्तिपूर्ण हिसाबले आफ्ना गतिविधि गर्न पाउने अधिकार हामीले लडेर ल्याएको होइन। अनि त्यो कुरा रोक्न खोजेर अनि तपाईँले आन्दोलनमा जाँदैछौ भनेर त्यसलाई भन्न मिल्छ?
त्यसो भए सडकबाट अब सरकार ढाल्ने, फेरि पनि सडकबाटै ढाल्ने।
अर्को बाटो कुन छ त? अर्को बाटो छ यहाँ। संसद जब भङ्ग गरेर अवैधानिक हिसाबले संसद भङ्ग गर्नुभएको छ, छलफल गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, लागेका अभिव्यक्ति दिने प्रतिनिधिहरू चुनेर पठाएका ठाउँलाई विघटन गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, समाप्त पार्न खोज्ने, लोकतन्त्रका आधार स्तम्भहरू कार्यपालिकालाई ध्वस्त बनाउने, न्यायपालिकालाई ध्वस्त बनाउने, अनि लोकतन्त्रलाई प्रतिगमनतर्फ उन्मुख गराउने, अनि त्यसपछि तपाईँ सडक बाहेक अर्को के हुन्छ शान्तिपूर्ण हिसाबले हामी जाने ठाउँ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो